साथीहरू, अब हामीले नेपालमा चाहिँ जात जातिको पार्टी भन्दा पनि पहिला हामी नेपाली हो भन्न सिकौँ, अनि बल्ल अनि देश विकास हुन्छ, अगाडि बढ्न सकिन्छ भनेर उहाँ चेलीले एकदम चित्त बुझ्दो कुरा गर्नुभएको छ। एकैछिन उहाँ चेलीको कुरा सुनौ है त।
नेपालीहरू चाहिँ जात जाति हेरेर पार्टी छुट्याउँदै बस्छ। श्रम संस्कृति पार्टीलाई राई लिम्बूको पार्टी भनेको छ, रासोपालाई छेत्री बाहुनको पार्टी भनेको छ, उता उज्यालोलाई तामाङको पार्टी भनेको छ, खगेन्द्रको पार्टीलाई दलितको पार्टी भनेको छ, राजा ल्याउनेहरूको राप्रपा छ।
हो। हजुर। हो। दलितको पार्टी भनेको छ।
अनि हामी मगरहरूको चाहिँ कुन पार्टी त कुन?
हजुर।
महावीर पुनले पार्टी खोलेनन्।
खोलेन।
अब एउटा मगर नेता भनेको वर्तमान पुन हुन् क्यारे, त्यो पनि कम्युनिस्टको।
वर्षमानको।
के अब हामी चाहिँ कम्युनिस्टतिर जानु?
कम्युनिस्टतिर जानु।
रिस उठ्ने। अरे यार नेपालीहरू हो, जात जातिभन्दा पनि अगाडि चाहिँ फर्स्टमा नेपाली हुन सिक क्या, नेपाली हुँ भन। जुन जातिको भए पनि नेपाली भए भएन, जुन जातिकोले भए पनि देशको लागि राम्रो गरे भएन।
हजुर। हो नि।
अचम्म, यो जाति र त्यो जाति भन्दै बस।
हजुर, हो नि।
नयाँ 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 पार्टीहरू पनि वैकल्पिक शक्ति एक नहौ, अनि त्यही पुराना टाउकेहरू आउँछन्, अनि त्यही टाउकेहरूको झोला बोक्दै हिँड्नु है, झोले भएर त्यही टाउकेहरूको झोले हुनु अनि हिँड्नु।
एक नौ हो नि।
के अर्थ त नि, मिल्न सकिन्न क्या रे?
साथीहरू, उहाँ चेलीले भनेको पनि एकदम सही हो। साथीहरू, सम्पूर्ण उहाँ चेली पनि जेनजी समूहभित्र पर्नुहुन्छ होइन। उहाँले भन्नुभएको छ कि सम्पूर्ण वैकल्पिक शक्तिहरू मिलेर चाहिँ जानुपर्छ, चुनाव जित्नुपर्छ होइन। पुराना काङ्ग्रेस, एमाले जुन भ्रष्ट पार्टीहरू छ उनीहरूलाई चाहिँ पत्ता साफ पार्नुपर्छ। उहाँको कुरा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त।